सहभागी मन्त्रीहरूले राजीनामा दिएर सरकारमाथिको समर्थन फिर्ता लिनुपर्नेछ। सत्ता साझेदार दल एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री प्रचण्डलाई एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। नेपाली कंग्रेसले राजनीतिक स्थायित्व र संविधानमा आवश्यक संशोधन गर्नका लागि नेकपा एमालेको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको जनाएको छ। नेकपा एमालेसँग सहमतिपछि सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आज बसेको कंग्रेस पदाधिकारी बैठकले संविधानमा आवश्यक संशोधन, अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न र लोकतन्त्रको रक्षाका लागि प्रमुख दल सहितको राष्ट्रिय सरकार गठन गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रवक्ता डाक्टर महतले एमाले अध्यक्ष केपी शर्मा ओली र सभापति शेरबहादुर देउवाले आलो पालो सरकारको नेतृत्व गर्ने र अन्य दललाई पनि समावेश गरिने बताउनुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्ने भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बिहान 9 बजे बस्ने बैठकमा पछिल्लो राजनीतिक विकासक्रमबारे छलफल हुने कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन लगायत कार्यसूचीमा सहकार्य गर्न एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्न नेपाली कंग्रेससँग समझदारी भएको बताउनु भएको छ। महासचिव पोखरेलले सामाजिक सञ्जालमा संविधान संशोधन र कानून निर्माण गर्ने गरी अध्यक्ष ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्न नेकपा एमाले र नेपाली कंग्रेसबीच समझदारी भएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वको नयाँ सत्ता गठबन्धनमा सहभागी नहुने भएको छ। आज बसेको पार्टी सचिवालय बैठकले नयाँ गठबन्धनमा सहभागी नहुने निर्णय गरेको पार्टीका सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। दुई ठूला शक्ति सरकारमा रहनु लोकतान्त्रिक संस्कार विपरीत रहेको भन्दै सचेतक परियारले यो गठबन्धनले राजनीतिक स्थायित्व दिनेमा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वस्त नरहेको उल्लेख गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालयमा आज भएको भेटमा प्रधानमन्त्री प्रचण्डले मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी दिनुभएको राष्ट्रपतिका संचार विज्ञ किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम आज विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यस्तै राष्ट्रपति पौडेलले सुरेश अधिकारीलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले प्रतिनिधि सभाका सभामुखको सिफारिसमा नेपालको संविधान बमोजिम खाँदबारी नगरपालिका 2 सङ्खुवासभा निवासी अधिकारीलाई संघीय संसद प्रतिनिधि सभाको सचिव पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सभामा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। सभाको आजको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। यस्तै राष्ट्रिय सभामा विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत शीर्षकहरूमाथि छलफल भएको छ। छलफलमा सांसदहरूले बजेटले पिछडिएका समग्र क्षेत्र वर्गलाई सम्बोधन गर्न नसकेको र केही क्षेत्रलाई बढी प्राथमिकता दिइँदा मुलुकको सन्तुलित विकास हुन नसक्ने बताउनुभयो। सांसदहरूले धार्मिक पर्यटनको सम्भावनालाई ध्यान दिन नसकेको, नेपाललाई पर्यटकीय स्थलका रूपमा विकास गर्न विमानस्थल, हिमाली लोकमार्ग, पर्यटकीय क्षेत्रका सेवा प्रदायकको विकास र गुणस्तर विस्तार गर्नुपर्ने बताउनुभयो। सांसदहरूले नागरिकको स्वास्थ्य उपचारमा सहज सेवा सुविधा प्रदान गर्ने तर्फ बजेटले विशेष सम्बोधन गर्न नसकेको र जनतालाई सहज रूपमा खानेपानीको पहुँच विस्तार गर्ने लक्ष्य हासिल गर्न सुक्दै गएका खानेपानीका स्रोतहरूको अध्ययन गरी आवश्यक नीति कार्यक्रम लागू गर्ने गरी बजेट ल्याइनु पर्ने बताउनुभयो। आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, खानेपानी मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजन शीर्षकहरूमाथि छलफल भएको हो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बजे बस्नेछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गिरिजा प्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र स्थापना भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको जन्मजयन्तीका अवसरमा कंग्रेस केन्द्रीय सूचना संचार तथा प्रचार विभागद्वारा आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित क्रान्तिदेखि शान्तिसम्म फोटो प्रदर्शनीको उद्घाटन गर्नुहुँदै सभापति देउवाले गणतन्त्र स्थापनामा गिरिजा बाबुको योगदान सधैँ चिरस्मरणीय रहने बताउनुभयो। सभापति देउवाले गिरिजा बाबु 2007 को क्रान्तिदेखि देशको राजनीतिमा क्रियाशील प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा रहनु भएको र उहाँकै कारण देशमा प्रजातन्त्र पुनर्स्थापनाका साथै गणतन्त्र ल्याउन सफल भएको उल्लेख गर्नुभयो। विद्यार्थीकालमा गिरिजा बाबुकै कारण आफू नेपाल विद्यार्थी संघको सभापति भएको उल्लेख गर्नुहुँदै सभापति देउवाले गणतन्त्रलाई स्थायी रूपमा अगाडि बढाउने प्रमुख जिम्मेवारी कंग्रेसको भएको बताउनुभयो। प्रदर्शनीमा कोइरालाको जीवनका 151 भन्दा बढी महत्वपूर्ण तस्बिर राखिएका छन्। शान्ति तथा विकास निर्माणको चरण, नेपालको अर्थतन्त्र र कंग्रेसले चाहेको विकास मोडलका बारेमा तस्बिरले प्रश्न पार्ने विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। फोटो प्रदर्शनीको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत विभिन्न राजनीतिक दलका नेताले अवलोकन गर्नुभएको थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले मुलुक फेरि सहमति, सहकार्य र एकताको राजनीतिमा अगाडि बढेको दावी गर्नुभएको छ। लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 101औं जन्मजयन्तीको अवसरमा वीरगञ्जको छपकैया स्थित ईदगाह चोकमा स्थापना गरिएको कोइरालाको पूर्ण कदको शालिगको अनावरण गर्नुहुँदै वरिष्ठ नेता कोइरालाले कंग्रेस र एमाले बीच भएको सहमतिले अब मुलुक समृद्धिको यात्रामा अगाडि बढ्ने बताउनुभयो। वरिष्ठ नेता कोइरालाले अब गठन हुने 2/3 प्राप्त सरकारले संविधान संशोधन गरी अस्थिर राजनीतिको अन्त्य समेत गर्ने दावी गर्नुभयो। कार्यक्रममा सहमहामन्त्री बद्री पाण्डेले राजनीतिक अस्थिरताका कारण मुलुकले समृद्धि हासिल गर्न नसकेको अवस्थामा संविधान संशोधन सहित स्थिर राजनीतिका लागि दुई ठूला दल एक भएर अन्य दललाई समेत समेटेर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको महाधिवेशनमा विभिन्न चार विषयका प्रतिवेदनमाथि छलफल प्रारम्भ गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा जारी महाधिवेशनमा प्रतिनिधिहरूको धारणा लिन राजनीतिक प्रतिवेदन, सामाजिक समाजवादी कार्यक्रम, विधान सम्बन्धी र सांगठनिक प्रतिवेदनमा सामूहिक छलफल सुरु गरिएको हो। प्रतिवेदनमा पार्टीका नीति तथा कार्यक्रमका आधारमा नयाँ कार्य समिति निर्वाचित गरिने पोलिट ब्युरो सदस्य सोम प्रसाद पाण्डेले जानकारी दिनुभयो। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तयार पार्नु भएको राजनीतिक प्रतिवेदनमा राष्ट्रिय एकता, सामाजिक सांस्कृतिक पक्ष उल्लेख गरिएका छन्। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको आयुक्त पदमा प्रस्तावित कृष्णमान प्रधानसँग यही असार 21 गते सुनवाई हुने गरी कार्यतालिका तय गरेको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा आज बसेको बैठकले 20 गते उहाँ विरुद्धका उजुरीकर्ता र 21 गते प्रधानसँग छलफल गर्ने कार्यतालिका तय गरेको हो। गत असार 2 गते संवैधानिक परिषदले प्रधानको नाम निर्वाचन आयुक्तमा प्रस्ताव गरी संवैधानिक व्यवस्था अनुरूप संसदीय सुनवाईका लागि संघीय संसद सचिवालयलाई पत्राचार गरेको थियो। सर्वोच्च अदालतले नेपाल धितोपत्र बोर्ड सेवोनको अध्यक्ष नियुक्तिको प्रक्रियाका सम्बन्धमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ।
न्यायाधीश अब्दुल अजिज मुसलमानको आजको एकल इजलासले दायर रिटमाथि सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै यही असार 21 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको अदालतका प्रवक्ता गोविन्द घिमिरेले जानकारी दिनुभयो। अध्यक्ष नियुक्तिका लागि सर्ट लिस्टमा परेका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा अनुपस्थित भएको भन्दै अध्यक्ष नियुक्तिका लागि गठित सिफारिस समितिले उक्त प्रक्रिया नै रद्द गर्ने निर्णय गरेको थियो। सोही नियुक्तिका लागि सर्ट लिस्टमा परेका सन्तोष नारायण श्रेष्ठले प्रक्रिया रद्द गर्ने समितिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सही ढंगले चियाको टिपाई नहुँदा गुणस्तर र आमदानीमा असर पर्न थालेपछि इलामको सूर्योदय नगरपालिकाले चियाको सही टिपाईमा सहयोग पुगोस् र जनशक्ति अभावमा पनि टेवा पुगोस् भनेर किसानहरूलाई चिया टिप्ने हाते मेसिन वितरण गरेको छ। इलामबाट संवाददाता राजकुमार दाहालको रिपोर्ट।
चियाको गुणस्तर कायम राख्न सके मात्र चियाको अन्तर्राष्ट्रिय बजार मिल्ने र किसानले पनि सही मूल्य पाउन सक्ने निष्कर्षसहित इलामको सूर्योदय नगरपालिका चियाको गुणस्तर सुधारमा लागेको छ। पछिल्लो समय गाउँघरमा मान्छे कम हुँदै गएका छन्। यसको प्रभाव स्वरूप चिया बगानहरूमा मजदुरको अभाव छ। त्यसैले किसानहरूले ठूला ठूला मेसिन प्रयोग गरेर एकै दिनमा धेरै चिया टिप्ने गरिरहेका थिए। यसरी ठूला मेसिनबाट चिया टिप्दा चियाको दुई पात एकसुरो टिप्न सम्भव छैन। हातैले टिपे जस्तो राम्रो तर कम समयमा धेरै टिप्न सहज होस् भन्ने उद्देश्यका साथ चिया टिप्ने हाते मेसिन नगरले खरिद गरेर अनुदानमा किसानलाई वितरण गरेको छ। नगर प्रमुख रणबहादुर राई।
चाहिँ ब्याट्रीद्वारा चल्ने मेसिन हो। 270 भन्दा बढी मेसिनहरू आइपुगेको छ। त्यो ठुलो ठुलो मेसिनहरू अब प्रयोग गर्दाखेरि त्यसले चाहिँ गुणस्तरीय चिया उत्पादन गर्न नसकिने भएको हुनाले पनि अब नगरपालिकाले ठुलो मेसिन चलाउनलाई चाहिँ चाँडै नै बन्देज गर्छ।
अबको ध्यान अर्गानिक चियामा केन्द्रित रहने बताउनुहुन्छ नगर उपप्रमुख दुर्गा बराल।
हामी दिनै पछि हेरिरहेछौँ, यहाँ 4 जना 5 जना चाहिँ साथीहरू क्यान्सरको रोगको लागि हस्पिटल जानको लागि सिफारिस लिएर चाहिँ तपाईँको आउनुहुन्छ। सर्वप्रथम चाहिँ तपाईँको यो सूर्योदय नगरपालिकालाई पाङ्गरिकमा जानुपर्छ, विषादी रहितको चाहिँ सूर्योदय नगरपालिका भन्ने सोच चाहिँ तपाईँहरूबाट आयो भने मात्रै हामी त्यो काम गर्न सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ।
नगरपालिकाको 25%, किसान समूह टोल सुधार संस्था वा सहकारीको 25% र किसानको 50% लागतमा चिया टिप्न हाते मेसिन वितरण गरिएको हो। सूर्योदय नगरपालिकाले चीनबाट खरिद गरेर ब्याट्रीबाट चल्ने हाते मेसिन वितरण गरिएको बताउनुहुन्छ कृषि शाखा प्रमुख सीमा कार्की।
हाम्रो खरिद प्रक्रिया अनुसार खरिद गर्दा चाहिँ एउटा चिया टिप्ने मेसिनको चाहिँ 15,000 रुपियाँ मूल्य पर्न गएको छ।
यसरी नगरबाट चिया टिप्ने हाते मेसिन पाए सँगसँगै किसान पनि निकै हर्षित भएका छन्।
नाम रन्जु पराजुली। सर्वप्रथम धेरै धेरै धन्यवाद। मिलाएर टिप्यो भने अब पहिलाचोटि टिप्दाखेरि चाहिँ मिलाएर टिपेको छ भने फेरि पलाउँदा पनि त्यो पत्ती राम्ररी नै मिलाएर नै मिलेर नै आउने। अब पहिला त अब झारेर पनि अब हुन्छ होइन, त्यसलाई अब कटानी गर्नु पर्यो, छान्नु पर्यो, अनि त्यो एकचोटि दुईचोटि टिपे पछाडि चाहिँ अनि त्यो प्रभावकारी हुन्छ, धेरै सजिलो भयो भन्ने कुरा नै आएको छ।
नगरले ब्याट्रीबाट चल्ने हाते मेसिन दिएपछि किसानको उत्पादन लागत घट्ने, गुणस्तरीय चिया टिपाई हुने भए सँगसँगै किसानले उच्च मूल्य पाउने बाटो खुलेको छ। राजकुमार दाहाल, रेडियो नेपाल, इलाम।
अविरल वर्षाले पहिरो जाँदा बाजुराको पूर्वी उत्तरी भेग जोड्ने मार्तडी कोल्टी सडक अवरुद्ध भएको छ। मार्तडी कोल्टी सडक अन्तर्गत बडीमालिका नगरपालिका 7 जिल्लीमा पहिरो खस्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा सूचना अधिकारी रविन्द्र सिंह कार्कीले जानकारी दिनुभयो। सडक अवरुद्ध हुँदा मार्तडी कोल्टी सडकमा चल्ने जीप तथा मालवाहक सवारी साधन ठप्प भएका छन् भने आवत जावतमा समेत समस्या भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश राज्यस्थित हाथरस जिल्लामा आयोजित एक धार्मिक मेलामा भागदौड मच्चिँदा 60 जनाको मृत्यु भएको छ। हिन्दूहरूको सत्संग कार्यक्रममा भागदौड मच्चिँदा अन्य 16 भन्दा बढी मानिस घाइते भएका छन्। मृतकमध्ये धेरैजसो महिला र बालिका रहेका छन्। भागदौड के कारणले भयो भन्ने बारे अझै स्पष्ट भएको छैन। श्रीलंकाले आफ्नो द्विपक्षीय ऋणको पुनर्गठनपछि 5 अर्ब डलर बचत गर्ने राष्ट्रपति रनिल विक्रमसिंघेले बताउनु भएको छ। टापु राष्ट्र श्रीलंकाले सन् 2022मा सामना गरेको व्यापक आर्थिक संकटका कारण महिनौसम्म खाना, इन्धन र औषधिको अभाव रहेको थियो। राष्ट्रपति रनिल विक्रमसिंघेले गत हप्ता भएको सम्झौताले ऋण भुक्तानीमा सन् 2028सम्म स्थगन सुरक्षित गरेको ऋणको अवधि 8 वर्ष विस्तार गरी ब्याज दर औसत 2.1% कटौती गरेको बताउनुभयो। उहाँका अनुसार चीनबाट श्रीलंकाले लिएको केही ऋण उच्च ब्याज दरमा रहेको छ। दोस्रो ठूलो ऋणदाता जापानबाट लिएको ऋणको तुलनामा लगभग 8%ले बढेको छ, जुन 1% भन्दा कम छ। श्रीलंकाले अन्य देशबाट लिएको 10.58 अर्ब डलर ऋणमा चीनको हिस्सा 4.66 अर्ब डलर रहेको छ। अब आर्थिक समाचार।
सन् 2024 को जुनमा 76,736 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले दिएको जानकारी अनुसार सन् 2023 को जुनको तुलनामा यस वर्षको जुनमा 4,000 भन्दा बढी पर्यटक नेपाल भित्रिएका हुन्। गत वर्ष सन् 2023 को जुनमा 72,250 पर्यटक नेपाल भित्रिएका थिए। नेपाल भित्रिएका पर्यटक मध्ये सबैभन्दा बढी भारतीय पर्यटक 37,835 जना नेपाल भित्रिएका छन्। यस्तै दोस्रोमा अमेरिकाबाट 8,281 र चीनबाट 7,494 जना पर्यटक नेपाल भित्रिएका हुन्। सन् 2024 सुरु भएता नेपालमा 5,83,016 पर्यटक भित्रिएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभयो। ड्रागन फलले बजार पाउन थालेपछि कोशी प्रदेशमा यसको खेती गर्नेहरूको संख्या पनि बढेको छ। कृषि विकास निर्देशनालय कोशी प्रदेशका अनुसार हाल प्रदेशका विभिन्न जिल्लामा 186 हेक्टर क्षेत्रफलमा ड्रागन फलको खेती भइरहेको र 110 हेक्टरबाट उत्पादन भइरहेको छ। प्रदेशका 14 जिल्ला मध्ये विशेष गरी 6 जिल्लामा ड्रागन फलको खेती भइरहेको कृषि विकास निर्देशनालय कोशी प्रदेशका योजना शाखाका अधिकृत काजीमान प्रधानले जानकारी दिनुभयो। मेचीनगर नगरपालिकाले तोरी खेती गर्ने किसानलाई 26,83,000 रुपैयाँ अनुदान प्रदान गरेको छ। चालु आर्थिक वर्षमा नगरका 15 वडामा रहेका 833 किसानलाई तोरी खेती प्रवर्धन कार्यक्रम अन्तर्गत अनुदान सहयोग उपलब्ध गराएको हो। कृषि शाखा प्रमुख टेकेन्द्र प्रधानले नगरलाई तोरीमा आत्मनिर्भर बनाउने उद्देश्यले तोरी खेती प्रवर्धन कार्यक्रम अन्तर्गत कृषकलाई अनुदान प्रदान गरेको जानकारी दिनुभयो। तीव्र उतार चढावका बीच मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 47.04 अंकले बढेको छ। मंगलबार नेप्से परिसूचक 2.29% बढेर 2100.43 को बिन्दुमा कायम भएको हो। कारोबार सुरु भए लगत्तै परिसूचक 4% बढेपछि पहिलो पटक 20 मिनेटका लागि कारोबार स्थगित भएको थियो। नेप्सेको नियम अनुसार दोस्रो पटक कारोबार सुरु भएको 1 मिनेटमै परिसूचक थप 1% बिन्दुले बढेर 5% पुगेपछि कारोबार अर्को 40 मिनेटका लागि बन्द भएको थियो। मंगलबारको कारोबारमा विभिन्न 315 कम्पनीको 1,16,00,905 किता सेयर 60,720 पटक खरिद बिक्री हुँदा 4,57,68,31,720 रुपैयाँमा कारोबार भएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो अर्जुन श्रेष्ठ। अब मौसम। आगामी 24 घण्टामा देशभर साधारणदेखि पूर्णतया बदलिरही देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने तथा सबै प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 28.3 डिग्री सेल्सियस, न्यूनतम 21 डिग्री सेल्सियस, वर्षा 6.6 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस, न्यूनतम 21.5 डिग्री सेल्सियस, वर्षा 32.7 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 28.3 डिग्री सेल्सियस, न्यूनतम 23.1 डिग्री सेल्सियस, वर्षा 93.7 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 29.2 डिग्री सेल्सियस, न्यूनतम 25.5 डिग्री सेल्सियस, वर्षा 6 मिलिमिटर। र दिपालको अधिकतम तापक्रम 34.6 डिग्री सेल्सियस, न्यूनतम 26.5 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिई विश्वासको मतको सामना गर्ने माओवादी पदाधिकारी बैठकको निर्णय। राजनीतिक स्थायित्व र संविधानमा आवश्यक संशोधनका लागि एमालेको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतद्वारा जानकारी।
नयाँ सत्ता गठबन्धनमा सहभागी नहुने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्णय र भारतको उत्तर प्रदेशमा आयोजित धार्मिक मेलामा भागदौड हुँदा 60 जनाको मृत्यु। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
साउजी, साउजी, मलाई दबाई दिनुस् न।
भाइ, दबाई त दिउँला, अनि तपाईसँग डाक्टरको सिफारिस छ?
छैन साउजी, तर दिनुस् न, खाना नपाएर कस्तो भएको छ, बरु म बढी पैसा दिन्छु नि।
ल त्यसो भए सुन्नुहोस् त, तर प्रहरीलाई नभन्नु है भाइ।
खबरदार, डाक्टरको सिफारिस बेगर मनोदीपक औषधिहरू बेच्नु र सेवन गर्नु गैर कानुनी कार्य हो र यो दण्डनीय अपराध पनि हो। यस्ता कार्यहरू मानवता विरुद्धको अपराध हुन्। यसका साथै
गाँजा, चरेस, अफिम, हिरोइन जस्ता लागु पदार्थहरूको उत्पादन, सञ्चय, ओसार पसार, बिक्री वितरण र सेवन गर्ने कार्य कानुनले वर्जित गरेको छ। यस्तो गलत कर्मबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। डाक्टरको सिफारिस बेगर मनोद्दीपक औषधिको बिक्री वितरण र सेवन नगरौँ। सधैँ सचेत र सजग रहौँ। स्वस्थ र सुखी परिवार, समुन्नत समाजको लागि सबै जिम्मेवार बनौँ।
नेपाल सरकार गृह मन्त्रालय।
रुखहरू पोलहरू देखे ढल्केसरी, घर आँगन बस्तीसँगै जमिन चिरा परी। खसे भनी ढुङ्गा माटो भिरालोमा आफै, सुके भनी पानीको मूल अस्वाभाविक आफै। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। गैरी गैरी आयो भनी बस्तीपट्टि खोलो, जान्नुपर्छ हामी सबले पहिरो आउने चालो। यति कुरा जान्नुपर्छ ढिलो गर्न हुन्न, लाग्नुपर्छ सुरक्षित ठाउँ जहाँ पहिरो जान्न। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ बचाऔँ।
रेडियो नेपाल, नयाँ नेपालको समावेशी आवाज। राष्ट्रिय रेडियो, राष्ट्रको संचार।
श्रोतावृन्द नमस्कार। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित शैक्षिक रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रोता, विषादीयुक्त अखाद्य पदार्थ, उच्च विषादीयुक्त फलफुल तथा तरकारी सेवनले मानव स्वास्थ्यलाई जीर्ण बनाइरहेको वर्तमान परिप्रेक्ष्यमा विषादीरहित गुणस्तरीय खाद्यान्नको प्रवर्धन गरौँ। विषादीयुक्त खानेकुराको उत्पादन तथा बिक्री वितरणमा न्यूनीकरण गर्दै बहिष्करणको अवस्था सिर्जना गरौँ भन्ने सन्देश प्रवाह गर्ने उद्देश्यले तयार पारिएको नाटक प्रस्तुत गर्दैछौँ। नाटकको शीर्षक छ शुद्धता खोजौँ। यसका लेखक हुनुहुन्छ सुवर्ण प्रभा गुरागाई। नाटकमा भाग लिने पात्रहरू गोविन्द प्रसाद अर्याल, सुनिता बराल, बेनिता पोखरेल र कृष्ण अधिकारी।
होइन के हो गोपाल दाई, एका बिहानै बारी खन्दै हुनुहुन्छ त, के गर्न लाग्नुभयो?
यसो तरकारी सरकारी खेती गरौँ भनेर नि। तिमीलाई थाहा छ, म यसपालि रासायनिक मल छोडेर जैविक मल प्रयोग गर्दैछु नि। अब अर्ग्यानिक खेती मात्रै गर्ने विचार आयो।
ओहो, यो त राम्रो कुरा हो दाई।
शुद्ध तरकारी खान पाइने भइयो। अनि कसरी आयो त यस्तो बुद्धि?
शुद्ध तरकारी खानाले स्वास्थ्य राम्रो हुन्छ रे। आजकल बजारमा धेरै रासायनिक पदार्थ प्रयोग गरेका तरकारी हुन्छन्, कोही किन्न मान्दैन नि यस्तो तरकारी। अनि मैले पनि तरिका फेर्नुपर्ने भयो।
त्यही त, हिजो म बजार गएकी थिएँ, राजेन्द्र दाईको पसलमा पनि त्यस्ता तरकारी देखेँ। मैले उहाँलाई यसबारे कुरा पनि गरेको छु, रासायनिक मल हालेका तरकारी नबेच्नु भनेर।
हो त, जान्ने मान्छेले भन्नु त पर्छ नि। सबैलाई शुद्ध खानाको महत्त्व बताउनु पर्छ जान्ने मान्छेले। नजान्नेले त गल्ती गरिहाल्छन् नि।
ठिक छ, म भोलि उहाँलाई थप सम्झाउँछु। सबैले रासायनिक मल र विषादी नहालेका तरकारी बेचे त राम्रो हुन्थ्यो नि। राजेन्द्र दाई खराब मान्छे त होइन, मानिहाल्नुहुन्छ नि।
खै म त अब बरु थोरै पैसा कमाउँछु, तर रासायनिक मल हालेर तरकारी चाहिँ रोप्दिनँ।
आफ्नो अनि अरूको स्वास्थ्य बिगार्नु राम्रो पनि त होइन नि दाई।
त्यही भएर त भने।
म राजेन्द्र दाईकै पसलतिर जान लागे कि अहिले जान्छु है दाई, फेरि स्कुल जान पनि ढिला हुन्छ, पछि कुरा गरौँला ल दाई।
ल ल।
नमस्ते राजेन्द्र दाई, के छ हालखबर?
नमस्ते सुमित्रा, सब ठिकठाक छ। तिमीलाई के चाहियो आज?
मलाई केही शुद्ध तरकारी चाहिएको छ दाई, रासायनिक मल प्रयोग नगरेको। तपाईँ कहाँ छ?
शुद्ध तरकारी? अहिले त प्राय सबै तरकारीमा रासायनिक मल प्रयोग गरिन्छ। शुद्ध तरकारी पाउन त गाह्रो छ, बजारमा कहीँ पाइँदैन, खोज्नु पनि व्यर्थ छ सुमित्रा।
गोपाल दाईले जैविक मल प्रयोग गरेर उत्पादन गर्नुभएको छ, तपाईँले किन त्यसरी उत्पादन नगर्ने त? अनि किसानबाट किनेरै बेच्दा पनि जैविक तरकारी बेचे हुन्न भने स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ नि दाई। पैसा आउँछ भनेर जे पनि बेच्नु त हुँदैन नि।
कुरा नराम्रो त होइन। अनि कति किलो लाने त आलु?
मेरो कुरा नराम्रो लाग्यो कि क्या हो दाई? अर्ग्यानिक खानेकुरा खानु त एकदमै राम्रो हो नि।
हो त, यो त राम्रो विचार हो, तर यसका लागि लागत बढ्छ। ग्राहकले किन्दैनन् भने के गर्ने फेरि? घाटा लागिहाल्छ नि।
लागत बढे पनि स्वास्थ्यको लागि राम्रो हुन्छ नि। ग्राहकलाई यसबारे सम्झाउनु पर्छ। म सुरु गर्छु नि यस्तो तरकारी किन्न। केही समय घाटा लाग्ला, गाउँलेको स्वास्थ्यका लागि घाटा पनि सहनुपर्छ क्या दाई, पछि नाफा त आफै भइहाल्छ नि।
भन्न त तिमीले ठिक भने सुमित्रा बहिनी, यसबारेमा म पनि सोचौँला है त। ए बहिनी, प्याज त्यता होइन, ऊ त्यो बोरामा छ, ए झोला ल्याऊ।
मलाई त विषादी हालेका सागसब्जी खानै मन लाग्दैन। विद्यालयमा यस्ता सागसब्जी नखानु भनेर पढाउनु पर्छ, अनि आफै यस्तो किनेर खानु छ। के भन्छन् होला विद्यार्थीले पनि, कसैलाई मतलब छैन, नखाइ पनि भएको छैन, के गर्ने खै।
त्यसो भने नलानु नि त।
नलगेर पनि के गर्नु, घरमा तरकारी छैन, लाउने आफ्नो बारी पनि छैन। अब गमलामा भए पनि साग चाहिँ फलाउनै पर्ला जस्तो छ। ऊ त्यो रायोको साग पनि दिनु त दा एक मुठो। नमस्ते विद्यार्थीहरू, आज हामीले शुद्ध सागसब्जीका बारेमा कुरा गर्ने भनेको होइन त हिजो? ल त्यही बारेमा कुरा गरौँ है त।
होइन, आज त मिसले पनि शुद्ध खाना खानुपर्ने कुरा गर्नुभयो। रासायनिक मल प्रयोग गरेका खाना खानुहुन्न भनेर त टिभीमा पनि समाचार आइरहेको थियो। किन आजकल सबैले यही कुरा गर्छन्? मिस, किन शुद्ध सागसब्जी खानुपर्छ भन्नुभएको?
यो कुरा त अत्यन्तै महत्त्वपूर्ण छ नि मिनु। हाम्रो स्वास्थ्यका लागि शुद्ध खाना अपरिहार्य छ, त्यही भएर आज कुरा गर्न थालेको नि।
हाम्रो घरमा पनि शुद्ध खाना बनाउनु पर्छ भन्ने कुरा भएको छ। मैले पनि आमालाई गोपाल काकाको बारीबाट तरकारी ल्याउनु पर्छ भनेकी छु। गोपाल काका आजकल जैविक खेती गर्न थाल्नु भएको रहेछ। अलिक महँगो लिनुहुन्छ, तर तरकारी राम्रो छ अरे।
आज म पनि गोपाल दाईसँग कुरा गरेर आएकी हुँ। उहाँले त साह्रै राम्रो कुरा गर्नुभयो बुझ्यौ। तिमीले पनि राम्रो गरिछ्यौ। हाम्रो स्वास्थ्य हाम्रो हातमा छ नि, होइन र?
हो नि मिस, हामी सबैले मिलेर शुद्ध खाना खानुपर्ने कुरा समाजमा फैलाउनु पर्छ। नजान्नेलाई सिकाउनु पनि पर्छ। अब त सचेत हुनै पर्छ।
हो, तिमी जस्तै विद्यार्थीहरूले यसमा ध्यान दिए राम्रो हुन्छ। विद्यार्थीले त सजिलै घर सुधार्न सक्छन् नि, होइन त मिनु?
हो नि मिस, अब हामीलाई यसै बारेमा परियोजना कार्य दिनु। हामी किसानसँग कुरा गरेर परियोजना पनि गर्छौँ, सचेतना पनि बढाउँछौँ।
ल ल, कति राम्रो कुरा गरे कि तिमीले। ल, परियोजना कार्य यही भयो। समूहमा गरे पनि हुन्छ, एक्ला एक्लै गरे पनि हुन्छ। 10 जना जति किसानसँग कुरा गरेर रासायनिक मल हाल्दा हुने हानि र जैविक खेतीका फाइदाबारे लेखेर ल्याउने है त। अर्को हप्ता हेर्छु नि म।
हस् मिस।
नमस्ते राजेन्द्र भाइ।
नमस्ते गोपाल दाई।
होइन, मैले त सुनेको छु तिमी शुद्ध तरकारी बेच्न थालेका छौ रे, के साँच्चै हो?
हो नि गोपाल दाई, सुमित्रा र मिनुको सुझावले गर्दा मैले यो निर्णय गरेको हुँ। शिक्षक विद्यार्थी सबै मिलेर सम्झाउन आएका थिए। सुमित्राले अशुद्ध तरकारी खाँदा हुने बेफाइदा बताएर यस्ता तरकारी नबेच्न सल्लाह दिनुभयो। स्कुलमा पनि कुन्नी के काम लगाएका रे, विद्यार्थी त हुल बाँधेर आइपुगे। त्यो मदन दाईकी छोरीले त यस्तो तरकारी बेचे पुलिसलाई भनिदिन्छु सम्म भने कि मलाई।
राम्रो गरेछौ, बल्ल तिम्रा घैँटामा घाम लागेछ। मेरो घैँटामा त अलिक पहिले नै लागिसकेको थियो। मानिसहरू शुद्ध खाना खान थाले भने स्वास्थ्य राम्रो हुन्छ। हाम्रो व्यापार त जसरी पनि चलिहाल्छ नि। अलिक महँगो भए पनि मान्छेहरू जैविक तरकारी नै खोज्छन् के अरे।
हो गोपाल दाई, ग्राहकहरूले पनि यो परिवर्तनलाई स्वागत गरेका छन्, बिक्री पनि बढेको छ। आज त तिम्रामा प्राङ्गारिक तरकारी पाइन्छ रे भनेर खान्द्रुङका कृष्ण बाजी पनि आइपुगेका यत्रो बाटो हिँडेर।
सबैले यसरी नै स्वास्थ्यलाई ख्यालमा राख्नुपर्छ। ती बाजे त पुरे त्यहीँ पनि गर्छन्। श्राद्धमा रासायनिक मल हालेको तरकारी चल्दैन भनिदिए भने सबै चेतवाला हुन्छ।
अब तिनलाई नै यसै भन्न उक्साउनुपर्छ, आफै पनि कुरा बुझिहाल्छन् नि। कुरिलो लिएर गए आज, भोलि आउँछु भनेका छन्। यसबारेमा म कुरा गर्छु।
ल ल, तिम्रा कुरा प्रचार गर्ने दूत नै बनाइदेऊ न।
मिनु, के गर्दैछौ? आज आमा अलिक ढिलो आउनुहुन्छ, तिम्रो होमवर्क सकियो भने आऊ यतै भान्सामा।
बाबा, आज तरकारी कस्तो छ? म त रासायनिक मल र कीटनाशक औषधि हालेको तरकारी खान्न है। हामी कसैले पनि नखाने अब।
किन नखाने नानी?
मैले यसबारेमा जानिसकेँ।
म पनि जान्ने भइहालेँ नि। आज त गोपाल दाईले कुरिलो साग गोलबेडा ल्याइदिनु भएको छ, गाईको मल हालेको। आज सबै खाले तरकारी शुद्ध छन्। स्वास्थ्यका लागि राम्रो खानेकुरा चाहिन्छ भनेको होइन तिमीले?
वाह, मैले गोपाल काकालाई धन्यवाद भन्नुपर्छ। काका जस्ता मानिस दुई चारजना भए त गाउँ नै अर्ग्यानिक हुन्थ्यो।
हो त, हामीले सबैलाई धन्यवाद दिनुपर्छ जसले यो महत्त्व बुझेका छन्। हामीले तिनलाई पनि धन्यवाद दिनुपर्छ जसले शुद्ध खानेकुराको महत्त्व बुझ्दैछन्। अनि तिनलाई त धेरै धन्यवाद दिनुपर्छ जसले शुद्ध खानेकुरा, सागसब्जी, फलफुल तयार पार्दछन्। तिनलाई पनि धन्यवाद दिनुपर्छ जसले शुद्ध खानेकुरा मात्र बेच्छन्, मिसावट र विषादीलाई शत्रु ठान्छन्।
गोपाल दाई, तपाईँलाई थाहा छ राजेन्द्र दाईको पसलमा शुद्ध तरकारीले गर्दा ग्राहकहरू बढेछन् नि अचेल। पहिले त मसँग कस्तो रिसाएका थिए, बोल्दा पनि नबोली हिँड्थे।
हो, मैले पनि सुनेको छु। राम्रै भयो त, ताजा र शुद्ध सागसब्जी खान पनि पाइयो, बिक्री पनि बढ्यो। यसरी नै हामी सबैले मिलेर शुद्ध खाना खानुपर्ने कुरा फैलाउन सक्यौँ भने हाम्रो गाउँ नै स्वस्थ हुन्छ। स्वस्थ मानिस स्वस्थ संसार हो नि, होइन र?
हजुर हो, हाम्रो स्वास्थ्यका लागि यो एकदमै जरुरी छ। गाउँघर, सहर, होटल, रेस्टुरा सब ठाउँमा खाइने कुरा शुद्ध हुनुपर्छ। हामी कतिसम्म हेलचेक्राइ गर्छौँ भने कतिपय पार्टी प्यालेसका खाना त खानै नहुने हुन्छन्, तैपनि पैसा लिएका छन्। खान पाएपछि मान्छे झुम्मिएका छन्।
यस्तो बानी हटाउन हामीले प्रचार प्रसार गर्नुपर्छ। उपभोक्ताको हित हेर्ने संस्थालाई खबर पनि गर्नुपर्छ। अहिले त पालिकामै उपभोक्ता समिति हुन्छ क्यारे साँच्ची?
हो, यो समितिमा खबर गरिदियो भने पनि अनुगमन आउँछ। नराम्रा खाना, मिति नागेका खानेकुरा पनि खानु हुँदैन नि। उपभोक्ता समितिले यस्तो बेच्नेलाई पनि कारवाही गर्छ।
छ।